सूचना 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 बिरु सर, मैले बाजा गाजा बजाएर चाहिँ श्रीमतीलाई मैले सुखले पालेको थिएँ। मामा ससुरोसँग घरबाट अस्ति मामा
मामा ससुरासँग गई श्रीमतीले दसैँको मुखमा छोडेर जाँदा त तपाईँलाई धेरै विरह पनि लागेको छ अहिलेको, होइन?
हजुर, मलाई घाम लागेको छैन, घाम लाग्यो, कडा लाग्यो, चर्को लाग्यो, आज यस्तो कडा पानी आउँछ होला भन्छन्, तर मलाई लागे पनि मलाई छाया देख्छु हुँ मैले होइन, तर मेरो आत्मामा मलाई घाम लागेको छैन।
सोध्नै नसकिने प्रश्न हुन्छ।
हजुर, के भयो मलाई, मैले बाजा सनाई नरसिंह बजाएर बाँसुरी बजाएर पनि मैले श्रीमती पालेको थिएँ, तर अन्तिममा मेरो मामासँग भान्जी बुहारी भए।
अहिलेसम्म के भयो? दर्शक पनि यति बेला हामी चाहिँ झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2 मा छौँ। यति बेला पुनः फेरि हामी पदम सुन्दर दर्जीको घरमा आएका छौँ। पदमले चाहिँ उहाँका श्रीमतीलाई चाहिँ बाजागाजा, नौमती बाजागाजा सबै बजाएर पालेर राखेका रहेछन् र म यो विषयमा कुराकानी गर्न चाहन्छु उहाँसँग, हामीसँग रहनु। पदमजी, तपाईँ चाहिँ बाजागाजा पनि मजाले बजाउनु हुँदो रहेछ होइन?
हजुर, हल्का मल्का
श्रीमतीलाई त सुखमा पाल्नु भएको रहेछ नि त है?
अहिलेसम्म चाहिँ। हजुर,
नौमती बाजाहरूमा के के बजाउनुहुन्थ्यो तपाईँले? के के बजाउनुहुन्छ? यो नरसिंह बजाउँदै हुनुहुन्छ?
म ट्यामको पनि बजाउँछु, दमा पनि बजाउँछु, सनाई पनि हल्का मल्का। यो सनाई चाहिँ यहाँ आएर पनि सिकेको, नरसिंह त पहिले पनि पाहाडमा फुक्थेँ होइन, तर सनाई र बाँसुरी चाहिँ यहाँ आएरै मैले सिकेको, यहीँ सिकेको।
सनै र बाँसुरी चाहिँ यहीँ सिक्नुभयो, यहीँ बजाउनु भयो।
यहीँ बेलुका बेलुका 1 घन्टा 1.5 घन्टा नभन्दा पनि दिउँसो बिहान कतिखेर म फुर्सद हुन्छु घर बसेको बेला त म अनिवार्य बाँसुरी सनाई चाहिँ म
बाँसुरीको एउटा भाका बजाइदिउँ ल। बाँसुरीको पनि दर्शक पनि हामी यति बेला पदम सुन्दर दर्जीका घरमा छौँ। भन्नुहुन्छ बिरु सर, मैले सुखमा पालेको थिएँ श्रीमती, बाजागाजा बजाउन मलाई सबै आउँछ भन्नुहुन्छ। बजाइदिउँ यो बाँसुरीको एउटा भाका पनि लान्छु म। ओहो हो ओहो हो। पदमजी, तपाईँलाई जस्तो बिहे औँधी जाँदा, कार्य औँधी जाँदाखेरि चाहिँ निम्ता गर्छन्, निम्तामा जाँदाखेरि चाहिँ यी नरसिंह अनि सनै चाहिँ दमा बाजाहरू, नौमती बाजा बजाएर फर्किँदाखेरि कति दिन्छन् त्यहाँका बेका मान्छेले ती बे भएका ठाउँका?
बिहेको त्यो नेगरहरूले लिनेले मलाई 2000 चाहिँ तल्लो कलम हो। बिहान गएर बेलुका 2 घन्टा बजाए पनि 3 घन्टा बजाए पनि 2000देखि 2500, 3000, 3500, 4000सम्म चाहिँ मैले ल्याएँ।
बजी 4000सम्म आउँछ।
आउँछ टिकटमा।
कुन कुन ठाउँ पुग्नु भएको छ तपाईँ यहाँ झापादेखि?
यहाँदेखि म झापा एरियाभरिदेखि मैले विराटनगर होइन, चन्द्रगढी, यहाँदेखि लानसम्म, यहाँदेखि ताप्लेजुङसम्म, ताप्लेजुङको एरिया सबै त्यो माथि माथि बजार एरिया होइन, अनि इन्डिया 4 चोटि गइयो।
अनि ए इन्डिया पनि जानुभयो? इन्डिया कुन कुन ठाउँ जानुभयो?
इन्डिया पनि 4 इन्डिया हामीले त्यो माथि माथि त्यो के के भन्ने ठाउँ त्यो गइयो होइन, आसामतिर भोटाङतिर गइयो।
ए हे आसामतिर, भुटानतिर त्यता पनि जानुभयो। कति कमाउनु भयो इन्डिया जाँदा हाराहारी?
हजुर, इन्डिया जाँदाखेरि पनि त्यही 4000 4500। अब जाँदा यताबाट जाँदाको दिन झमक्कै हुन्थ्यो, बजाइँदैन थियो।
ए
अनि त्यहाँदेखि भोलिपल्ट 12-1 बजीसम्म मात्रै बजाउनु पर्थ्यो। अनि 12-1 बजी बजाइदिएपछि अनि बिदा दिन्थ्यो। अनि आउँदाखेरि यहाँ जस 2-2:30 बजी भनौँ न 4 बजीतिर चाहिँ यहाँ आइपुग्थ्यौँ।
ए हे हे यहाँनिर श्रीमतीलाई त सुखमा पाल्नु भएको थिएछ नि त, नौमती बाजाहरू बजाएर बे बटुलोमा बोलाउन जाँदाखेरि तपाईँले चाहिँ तपाईँको श्रीमती इन्दिरालाई त धेरै मजाले पाल्नु भएको रहेछ सुखमा।
हजुर,
तर अहिले चाहिँ तपाईँको आफ्नै मामासँग, ऊ मामा ससुरासँग गई, अचम्म लागेको होला त्यति बेला।
गयो। हजुर हजुर, मलाई यस्तो हुन्छ, यसरी बज्र पर्छ होला, यसरी मेरो मामा ससुराले लान्छ होला भन्ने चाहिँ मलाई 10 मनमा एक मन थिएन। र अनि पहिले पनि भान्जी यसरी लिएरै हिँडेको रहेछ उसले, भान्जी पहिला पनि।
ए पहिला
अनि उसको काज क्रियाहरू सबै सकेका रहेछन् उसका दाजुभाइहरूले पाँच तर याङनाममा।
माथि राम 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 राम।
अनि त्यसको अहिले दाजुभाइहरूसँग कन्ट्याक्ट बिम रहेछ। अहिले उसलाई मऱ्यो, अहिले चराचुरी बरु मरेर कुहिएला, बरु त्यहाँ केहीले देख्ला, मान्छेले देख्ला, यता त्यता चराचुरुङ्गी नै देख्ला, तर उसलाई कसैले पनि नदेख्दो रहेछ, चिन्दैन, क्रिया गरिसके उसले।
आफन्तले कसैले चिन्दैन रहेछन्, मान्छे क्रिया गरिसके।
अब मलाई लाग्छ भान्जीहरू, भान्जी बुहारी, आफ्नो थपक्कै भान्जी, आफ्नो चेली नचिन्नेले यसले छोरी पनि यसले चिन्छ जस्तो मलाई लागेन।
उसको छोरी पनि छ, सबै छन्।
उसकै 17 वर्षकी छोरी चाहिँ, 17 वर्षकी 23 वर्षको छोरो
भनेपछि आफ्नो आफन्त अलिकति उता लग्यो पदमजीले, आफ्नो आफन्त कोही पनि चिन्दैन नि यसले।
नचिन्ने रहेछ।
भनेपछि यो रामकुमार महराले जस्तो पदमजी श्रीमतीले दसैँको मुखमा छोडेर जाँदा त तपाईँलाई धेरै विरह पनि लागेको छ अहिलेको होइन, सोध्नै नसकिने कस्तो हुन्छ।
हजुर हजुर, मलाई घाम लागेको छैन, घाम लाग्यो, कडा लाग्यो, चर्को लाग्यो, आज यस्तो कडा पानी आउँछ होला भन्छन्, तर मलाई लागे पनि मलाई छाया देख्छु हुँ मैले होइन, तर मेरो आत्मामा मलाई घाम लागेको छैन। हजुर, के भयो मलाई यस्तो बज्र हुन्छ होला जस्तो।
अहिलेसम्म के भयो अहिले अनि घरमा छोराहरूलाई कसरी खाना खुवाउँदै हुन्छ यति बेला?
खाना म पकाइदिन्छु, छोराछोरीले अनि सँगै खाउन बाबा भनेर ठुलो छोरीले भन्छ, म एकछिनमा खान्छु नानी भन्छु, उनीहरूलाई अगाउँछु, उनीहरूलाई अगाउनु छ, उनीहरूलाई मैले बचाउनु छ एक मुठी सास, म त अब जे होला अब होइन भन्छु, अब थामिएला अलिक छिपट हड्डी नि भन्छु, भरे खाउँ लाग्यो भने चाहिँ खान्छु भन्छु, एकछिनमा खान्छु, भरे खाए जस्तो हुन्छु, खाँदै गएपछि एक दुई गाँस खाएपछि वात्तै फर्किन्छ, सबै अगाएर आउँछ होइन, सम्झिँदा सबै सम्झेर आउँदाखेरि।
मन कटक्कै दुख्छ, पेट दुख्छ।
हजुर, 50-55को सुँगुर थियो, किल्लाको थियो, 22 किलो मासु लागेको थिएँ, अरू सबै घरमा राख्ने भनेर।
ए यो दसैँको लागि ए 22 किलाको ए 50-60 किलो चाहिँ सुँगुर।
हजुर, सुँगुर अनि 22 किलो चाहिँ सालिने म त्यसै गर्थेँ, म गोस पनि गर्छु, गोस गर्छु, म भैँसीहरू चाहिँ काट्दिनँ, म सुँगुरहरू मलाई गाउँमा प्रायः काट्न बोलाउँछन् पनि, अनि बोलाउँछन् पनि त्यो एक दिन गएर एक दिनभरि लाग्दैन, बिहानदेखि 12 बजी 10 11देखि 12 बजीसम्म काटेको 4 किलो मासु दिन्छन् मलाई, 4 किलो मासु दिन्छन्।
ए अँ ए हे हे। पदम सुन्दर चाहिँ रनपाली के भन्नुभयो?
पदम सुन्दर दर्जी हो मेरो, रनपाली पनि।
पदम सुन्दर दर्जीले गाउँघरमा पनि सुँगुरहरू गोस काम गर्नुहुन्छ।
गोस काम गर्थेँ, गोस गर्दाखेरि तिमीले नि अब नरम करम मिलाउँछौ, तिमी नि गोसमा गर्ने भन्छन्। अनि बिहान गएको 6-7 बजी गएपछि 11 बजी अब उहाँ खुवाइपियाइ पनि गर्छन् ओर्छन्, खुवाएर गरेर पनि 4 किलो मासु चाहिँ अनिवार्य दिन्छन्, मासु लिएर घरमा आयो
चिर्लिप्प 4 किलो मासु ल्याएर घरमा ल्यायो, घरमा आयो, घरमा परिवार पनि अगाउने मासु पनि।
अगाउने। अनि म बाहिर कमाउने बाहिर रमाउने खालको मान्छे होइन, म अर्कालाई किनेर पनि खुवाउँदिनँ र म अर्काको आश्वासन पनि हिँड्दिनँ र म अर्काको खाने खालको मान्छे पनि होइन।
जस्तो बिहे भोजमा तपाईँले यो नौमती बाजा बजाएर ल्याएका कमाएका पैसा चाहिँ नेपालमै कति पाउनुहुन्थ्यो? झापा एरियामा कता कता चाहिँ कति कति कमाएर ल्याउनुहुन्थ्यो?
मैले अब त्यो टोटल अहिले हिसाब गर्दा त अब त्यो बिर्सी पनि सकियो, तर म जस आफ्नो सिजन आएका बेला त मलाई यहाँदेखि जहीँ पनि तान्छन्
भनेपछि सबैतिर तान्छन्। भनेपछि ती पैसाहरू पनि सबै श्रीमतीलाई दिनुहुन्थ्यो।
सबै दिन्थेँ। अब टिको लगाएको धरी पैसा ल्याएको पैसा पनि भोलि नानीलाई टिप्ने हुन्छ भनेर छोडिदिन्थेँ, म बोक्दिनँ थिएँ।
भनेपछि तपाईँले कहीँ
मलाई आखिर घरको अब कारबार गर्ने, घरको अब उ गर्ने, म त बाहिर अब जाने, बाहिर कमाएर ल्याउनेहरू घरमा पैसा ल्याइ पनि दिने, ब्याङ्क जस्तो गर्थेँ म, जस्तै अब यो कलेक्सनमा हिँड्ने जस्तो।
भनेपछि तपाईँलाई त्यो पैसा चाहिँ ल्याएर श्रीमतीलाई नै चाहिँ इन्दिरा परिवारलाई नै दिनुहुन्थ्यो। आशा थियो इन्दिराले घर रुङ्छे, घरमा चाहिँ थाम्छे, सबै चाहिँ इष्टमित्र थाम्छे, यसरी घरमा घरै छोडेर घरका चाहिँ चुलै उखालेर मामा ससुरोसँग भाग्छे भन्ने एक मनमा दुई मन पनि थिएन, दुई मनमा एक मन।
थिएन, त्यो थिएन, त्यो थिएन। मेरो ठुलो ठुल्ठुला अब सपनाहरू थिए। अब फागुनदेखि जस्तै माघ फागुनदेखि इनार खनेको जेठ अन्तिमसम्म जिम्मा दिन्थेँ।
राम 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 राम।
चारवटा इनार खन्दाखेरि पनि दुईवटा इनारको हेल्परहरूले लग्यो भने पनि दुईवटा इनारको चाहिँ मैले 3 लाख चाहिँ चोखो पचाएर ल्याएर दिन्थेँ।
चोखो आउँथ्यो।
चोखो आउँथ्यो त्यति चाहिँ मैले चोखो उसलाई दिन्थेँ, दिने गरेको पनि थिएन, गाउँभरि लाएको पनि छ।
ओहो हो। जस्तो एउटा इनार खन्दाखेरि कति कमाउनुहुन्थ्यो हाराहारी?
एउटा इनार बराबर एउटा साइड बराबर 2.50, 2.30, 2.20 होइन, 2.15 साइड हेरी हेरी हो। जस्तो अब डाँडा काँडा अब कति फुट तल जानुपर्ने, कस्तो खन्नुपर्ने, अब उचाइ निचाइ जस्तो अब हामीले संसरेतिर खन्यौँ भने, तल नारायण चोकतिर खन्यौँ भने अहिले हामी 170 भन्दा हामी खाना दिएर चिया खाजा दिएर हामी त्यहाँभन्दा सक्दैनौँ।
त्यतिको।
अब यतातिर खन्नु पऱ्यो भने 2.50, 2.55 भन्दा हामी सक्दैनौँ।
त्यति 1 लाख 70। यो अग्लो ठाउँमा चाहिँ पानी, ओहो,
यता धेरै जानुपर्छ, यता हामीले 60-65 फुट त जानैपर्छ, तल जानैपर्छ।
मुनि अन्डरग्राउन्ड पानी कति कति निकाल्नुपर्छ तल
पानी हामीले एउटा मोटरलाई बिहान 7 बजी चलाएको मोटर बेलुका 5 बजी हामी निस्किँदाखेरि सुक्नु भएन।
पानी चाहिँ?
एउटा मात्रै होइन, दुईवटा मोटरै लाउँछन्, दुई दुईका मोटर लाउँछन्, दुईको मोटरले तिनको पानी फाल्छ।
भनेपछि कमर कमर पानी हुनु पर्यो। ती पैसा कमाएको पनि तपाईँले सबै श्रीमतीलाई दिनुहुन्थ्यो।
सबै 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 सबै।
ओहो हो,
अहिले उसले बाहिर लाएको ओरेको पैसा नि मैले कमाएको पैसा हो।
सबै सबै।
मैले पाहाडबाट आउँदाखेरि एउटा नानी चेपेर मात्रै आएको हुँ, जेठो छोरो।
अनि
यो मैले भिटा किन्नु ओर्नु, यतिको मैले यसो छाप्रो लाउनु ओर्नु चाहिँ मैले इनारबाटै गरेको।
इनार खनेरै लाउनु भयो, यो घरहरू छाप्रोहरू बनाउनु भयो। कति हुन्छ?
मैले विदेश जानेलाई पनि पठाइदिएको छ, पैसा हालिदिएको छ होइन, जानेहरूलाई पनि गरेँ, जग्गा किन्नेहरूलाई पनि पैसा हालेको छ।
ए
मैले सबै मैले वरिपरि जस गाउँमा ब्याजमा मैले 2 रुपियाँ ब्याजले मैले पैसा लगाएको छु।
ए हे। तर श्रीमतीले नाकै काटेर नाकमै हगेर गई।
गई
यसरी नाकमै हग्छे, नाकै काट्छे जस्तो लागेको थियो कहिले जिन्दगीमा?
थिएन। हाम्रो प्लान कस्तो थियो भने यो माघदेखि चाहिँ अब अहिले खोला खोलोस्, खोला खोलेपछि माघदेखि यो घर बनाउने, अनि यसलाई माथि छानो फ्याल्ने, पिल्लरबाट उचालेर लगेर छत हाल्ने, छत हालेर अनि माथि पिल्लर फेरि त्यही पिल्लर फेरि उँभो लाने छत लाएर, अनि त्यहाँदेखि यही डाँडा भाटाले फेरि माथि छानो ठोक्ने, त्यही बेर्ने हाम्रो यो प्लान थियो।
ओहो ओहो ए ए हे श्रीमतीसँग।
ऊ थियो।
तर आएर एउटा चाहिँ राक्षस जस्तो चाहिँ एउटा दानव जस्तो भएर आएर चाहिँ होइन, अथवा कुनै एउटा मामा भान्जाको चाहिँ उयोमा कृष्ण र कंसको लडाइँ जस्तो नि भयो होइन त।
भयो। मलाई भन्थे हिनी ही भयो।
मामाको घोडा भान्जाको ही हुनुपर्ने, भान्जाको घोडा मामाको ही भयो। कस्तो लाग्यो?
मलाई भन्थे ठेकदार हुनु भन्नु, ठेकदार 15-16 वर्ष भयो, ठेकदार भएर काम गरेको सुन्छौँ देख्छौँ हामीले होइन, साइडै पछि देख्यौँ भने एउटा स्कुटी त ल्याउनु कि बाइक ल्याउनु नि भन्थे। म त्यो दर्जामा पुगेको छैन। अर्काले हात्ती कुदायो भने हात्तीमाथि चढ्दिनँ, अर्काले प्लेनमाथि कुद्यो भने प्लेनमाथि कुद्दिनँ। जुन दिन मेरो
पक्कै पनि अलिकति पदमजी अगाडि।
घरहरू ऋण गर्न बनाउँछु त्यही दिन मात्रै मैले के के जोड्नु पर्ने भने जोड्छु। स्कुटी ल्याउँछु, स्कुटी ल्याएर तिमीलाई सिकाउँछु, अनि त्यहाँदेखि तिमी स्कुटीमा नानी ल्याउन ओर्न सजिलो हुन्छ, कहीँ जान सहर बजार जान सजिलो हुन्छ होइन। त्यस पछाडि म बाइक ल्याउँछु। हो त धेरै हाम्रो कल्पना थियो, धेरै सोच थियो, सल्लाह थियो।
श्रीमतीसँग सल्लाह गर्नुभएको थियो।
तर अनि उसको पनि भनाइ पहिले घर बनाइसकौँ बनायो भने
ओहो हो, सल्लाह त खरानीको डल्लै बनाई श्रीमतीले। खरानीको डल्लै बनाउँछ जस्तो लागेको थियो तपाईँलाई जिन्दगीमा?
थिएन, त्यो सोच नै थिएन।
मोबाइलमा चाहिँ मामा ससुरोसँग चुप्पा पनि खाएर होइन उनीहरूले? कसरी खाएर, कसरी देख्यो?
त्यो मैले खाएको त्यो मोबाइलमा यसो गरेर गरेको देखियो, होइन चुपचुप गरेको चाहिँ देखियो, गरेको देखियो, त्यति चाहिँ देखियो।
ल्याप ल्याप जिब्रो पनि चाट्यो, चुपचुप चाहिँ गर, ल्याप ल्याप गर, चुपचुप गर। राम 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 राम। श्रीमती आफ्नै अगाडि मामा ससुरसँग त्यसरी मोबाइल च्यापच्याप ल्याप ल्याप गर्दाखेरि रिस उठेन त्यति बेला तपाईँलाई?
मोबाइल मैले पछारिदिन्छु, मैले उ गर्छु भन्दाखेरि होइन मैले त्यो बोलेकै होइन भनेर एकछिन चाहिँ जिदी गरेँ, टार्यो भऱ्यो।
टारी अन्तिममा मामा ससुरोसँगै गए।
अन्तिममा चाहिँ
दर्शकबिन हामी सँगै रहनु होला। अब के गर्ने त? इन्दिरा मामा ससुरासँग गई, यिनी फर्की भने ल्याउन तयार हुनुहुन्छ तपाईँ?
अब तत्कालीन आयो भने म स्वीकार्छु, यो नानीहरूको मुख हेरेर पनि। मैले अब आज भनेको कति 2 गते गएको हो होइन,
कति दिनको भित्रमा आई भने? आज चाहिँ 10 गते भइसक्यो।
आज 10 गते भयो भनेपछि अब यो तत्कालीन यो असोजभरिमै आयो भने ठिकै छ, अब त्यहाँदेखि उता काट्यो भने चाहिँ म स्वीकार्दिनँ।
कार्यक्रमको अन्तिममा छौँ। तपाईँको श्रीमतीले पनि हेर्दैछ, इन्दिरा चाहिँ नेपालीले, इन्दिरा जेस परिवारले। यता बोलाइदिनुहोस् एकछिन, त्यो कुरा अहिले ल्याउँला।
मलाई फोन गरेको थियो, हजुर
ल बोलाउनु घरसम्म आउनका लागि। कहाँ छेस आइज भन्नु।
लु कहाँ छेस् कहाँ छौ आउनु होइन, जो सुन गहनाहरू लगेछ सुन गहनाहरू ल्याउने, त्यो पैसाहरू लिएर आउने। असोजभित्रैमा आए म स्वीकार्छु, असोज काटेपछि फेरि म स्वीकार्नु म गर्दिनँ, डिभोर्स पेपर माग्छु फेरि।
लाखौँ लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभएको छ।
हजुर।
दर्शक पनि हामी सँगै रहनु होला। अब भने हामी चाहिँ झापाको बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 2 यो झम्के चोकबाट चाहिँ हराइरहेकी इन्दिरा परियारका श्रीमान र चाहिँ इन्दिरा परियारलाई पनि हामी फोनमा कुराकानी गराउनेछौँ। के कस्तो भयो सम्पर्क गराउनेछौँ। सम्पर्क भयो कि भएन ती भिडियो सामग्रीहरू पनि ल्याएर आउनेछौँ। हामी सँगै रहनु होला। भिडियो अन्तिम समय हेर्ने हाम्रो लाखौँ दर्शकलाई हृदयदेखि नै धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ। हामी सँगै रहनु होला। अब भने हामी चाहिँ पदम दर्जी र इन्दिरा परियारलाई हामी भेटघाट गराउने कोसिस गर्दैछौँ फोन मार्फत भए पनि।